के हजुरहरूलाई थाहा छ, साउन 15 गतेसम्मको लागि चाहिँ DHIS2 tools चाहिँ खुलेको छ। साउनदेखि, गत साउनदेखि यो जेठसम्म चाहिँ पुरै खुलेको छ। यदि डाटा कहीँ इरर भएको छ, रिपोर्टमा इरर भएको छ भने सच्याउन मिल्छ भन्ने हजुरलाई थाहा छ? मलाई चाहिँ थाहा छ र मैले चाहिँ सच्याउँदैछु है। मैले चाहिँ कसरी सच्याउँदैछु भने प्रत्येक दिन 3-3 महिनाको डाटा हेर्ने अनि सच्याउने गरिरहेको छु। एकै दिन पुरै गऱ्यो भने दिमागमा पनि प्रेसर पर्छ, फेरि इरिटेसन पनि लाग्छ, इरिटेट पनि लाग्छ, झ्याउ पनि लाग्छ, फेरि बिग्रिने सम्भावना हुन्छ कि रिपोर्टिङमा। त्यही भएर पनि हाम्रो पहिला बिग्रेको हो नि त। रिपोर्टिङमा चाहिँ एकैचोटि प्रेसर पर्छ नि त, अनि चाहिँ बिग्रिने सम्भावना हुन्छ कि इरिटेट लाग्छ, झ्याउ लाग्छ, ए भने जस्तो लाग्छ नि त, त्यही भएर नै इरर भएको हुन्छ है। अनि त्यसैले चाहिँ मैले 3-3 महिनाको चाहिँ हेर्ने गरेको छु। एभ्री डे, प्रत्येक दिन 3-3 महिनाको चेक गर्ने, इरर खोज्ने र भेट्टाएको चाहिँ सच्याउने चाहिँ गरेको छु। आज चाहिँ मेरो डे लास्ट छ। लास्टमा चाहिँ मेरो दुईवटा मात्रै बचेको छ, वैशाख र जेठको मात्रै बचेको छ। अब यो के अरे यो अब असारको चाहिँ अब बनाउने हो, रिपोर्टै अब बनाउने, अनि त्यसपछि त्यो पनि सच्याउने, एन्ट्री गर्ने, अनि लास्टमा फेरि रिचेक गर्ने, सच्याउने गर्ने हो। कहाँ इरर भएको छ हेर्छु अनि सच्याउँछु। मैले जानेको होइन, मैले जहाँसम्म मैले जानेको छु त्यहाँसम्म चाहिँ सच्याउँछु। नजानेको त छुट्ने नै भयो, रहिजाने भयो, ठिक छ। अब यसरी नै त सिकिने हो नि, काम गर्दा गर्दै, गल्ती गर्दा गर्दै, सच्याउँदै सिकिने हो। हजुरहरू पनि यदि सच्याउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने खुलेको छ, हेर्नुहोला र सच्याउनुहोला। हामीले कस्तो काम गरिराखेको छ त्यो देखाउने भनेकै रिपोर्टले हो कि हामीले जति जे काम गरे पनि देखाउने भनेको रिपोर्टले हो। यदि रिपोर्ट क्लियर छैन भने देखाउँदैन। तर सबभन्दा झ्याउ लाग्ने, सबभन्दा इरिटेट हुने काम नै रिपोर्ट बनाउनु पनि रेकर्डिङ लास्टै झ्याउ लाग्छ, इरिटेट लाग्छ। मलाई त तनावै हुन्छ कि महिना सक्यो कि लास्ट तनाव हुन्छ। अब तनाव पनि किन हुन्छ भने पुरै संस्थाको जे जे छ सबै आफैले बनाउनु पर्ने कि सबै जे जे कार्यक्रमहरू चल्यो सबै आफैले बनाउनु पर्ने नि त, एक्लै एक्लै बनाउनु पर्ने। खोपको आफै, न्युट्रिसनको आफै, परिवार नियोजन आफै, नसर्ने रोग आफै, ओपिडी आफै, मूल दर्ता आफै, अनि अर्को के हो, सिबिएमसी आफै, होइन, अनि फिल्डको प्रोग्रामहरू जे छ त्यो सबै आफै, सबै आफैले बनाउने हुनाले चाहिँ एकदम ऊ हुन्छ कि प्रेसर परे जस्तो हुन्छ, दिमाग खराब भयो हुन्छ, इरिटेट लाग्छ, झ्याउ लाग्छ, दिमागको दही भन्छ नि त। अब प्रायः अब दुई तिनजना कर्मचारी छ भने आफ्नो काम गरेको चाहिँ बनायो भने सजिलो हुन्छ नि त, होइन? नर्सिङले चाहिँ नर्सिङको, जस्तै एएनसीको पनि त भन्नै बिर्सेछ त है, एएनसीको, पिएनसीको सबै आफै बनाउनु पर्ने क्या। अनि अब नर्सिङ कर्मचारी छ भने उसले चाहिँ परिवार नियोजनको बनाउँछ, एएनसीको बनायो, पिएनसीको बनायो, पुरा अनि के को बनाउँछ, आफूले गरेको फिल्डको कामको, होइन, खोपको छ अथवा न्युट्रिसन गरेको छ भने त्यसको रिपोर्ट बनाउँछ, होइन? ओपिडी कसले हेरेको हो, होइन, त्यसले ओपिडीवालाले उसले बनाउँछ, नसर्ने रोगको बनाउँछ, अनि ओपिडी, नसर्ने रोग, सिबिएमसी उसले बनाउँछ है। मूल दर्ता मिलेर बनाउने कि अब कसले बनाउने, होइन? त्यो आफूले होइन, जसले जे काम गर्छ त्यहीको आफैले रिपोर्ट बनाएर पेस गर्छ नि त। अब काम त सबै मैले गर्छु, मैले नै बनाउनुपर्छ। त्यही भएर चाहिँ प्रायः मिस्टेक हुन्छ मेरो।